नमस्कार सबैजनालाई, स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी जाँदैछौँ जनकपुर जानकी मन्दिर दर्शन गर्न र मेरो माया रेडी भइसकेको छ। उठौँ जाउँ, केही काम बाँकी छ अब?
छैन, जाउँ।
जाउँ त्यसो भए लागौँ जनकपुरतिरको यात्रा। अहिले बिहानको 6:45 गइरहेछ। आज तीर्थयात्रा मात्रै हुनेवालामा छ। अब सुरुमा यहाँ पौराई ब्रह्मस्थान पनि छिर्नु छ, त्यहाँ छिरेर पूजा गरेर त्यसपछि जनकपुर जान्छौँ। जनकपुरमा गएर पूजा गर्छौँ र आज चाहिँ स्पेसल्ली म तिमीलाई एउटा ट्रिट दिन चाहन्छु, सरप्राइज।
के?
अहिले भन्दिनँ म, जनकपुर पुगेर भन्छु।
थाहा पाइसक्यो जनकपुर भनेपछि।
के?
म भनिदिन्छु।
ल भन।
मिथिला थाली खुवाउँछु भनेर।
बा, कस्तो ठ्याक्क यार, लसी पनि हो नि।
ए, थाहा पाइहाल्छ यस्तो।
कस्तो यार, आम्मा। ओइ, टाउको यो लायो, अब हेलमेट बिर्स्यो फेरि, ल्याएको रहेछ। पौराई चोक प्रवाही ब्रह्मस्थान मन्दिर जाने बाटो। त्यो चाहिँ ठ्याक्कै सहरपुर र बागमती ठ्याक्कै बिचमा छ। सहरपुरबाट अगाडि, बागमतीबाट पछाडि। मौसम ठिक छ है आज, फेरि अनि घाम साम लागेको छैन। अनि 7 बजेर 11 मिनट भइसक्यो। घाम साम छैन, हिजो डेन्जर हावाहुरी पानी चलिरहेको थियो। बेलुका फुटबल खेलेर स्विमिङ गएको, अब स्विमिङबाट फर्किने बेला हावाले झन्डै बर्बाद, पुरै भिजेर आइपुग्यो। सुरुमा फुटबल खेले पसिना पसिनाले भिज्यो, त्यसपछि स्विमिङ गरेर पानीले भिज्यो, त्यसपछि फेरि आकाशे पानी। अब पटर कस्तो बल पऱ्यो है, कस्तो बल। दिउँसो घाम चर्किने, राति पर्ने। हामी फेरि यता छेउपट्टि आएछ क्या अहिले, पहिला उताबाट छिरेको क्या अरे, होइन? यहाँ पनि मिल्ने के छ, के हो? यहाँ पनि पाइन्छ प्रसादहरू। कहाँबाट छिर्ने? ओके बोस, ओके बोस भनेर। ए, यहाँबाट छिरेको, उताबाट खाजा खाएको, गोले खाजाहरू खाजा खाएको होइन? बनाइरहेको छु नि त घरमा। तातो तातो बनाएको रहेछ, तर के गर्ने? नमिल्ने। एउटा राख्नु है। पहिला पनि यही दिदीकोबाट लगायो।
के लाने?
के लाग्नु लगाउनु मिलाएर।
लड्डु कुन हाल्ने, यो कि यो?
कुन?
लड्डु हाल्ने कि यिनीहरू?
लड्डु नै हाल्यो न।
कति हालिदिनु? 10 रुपियाँको त 3 रुपियाँको लड्डु?
10 रुपियाँको त?
दुई तिनवटा कति चाहिन्छ होला र?
कतिवटा हाल्दैन, हुन्छ। अब त नि फेरि अर्को पनि प्रसादी लिनै पर्छ। बाबा, ठिकै भयो ब्याग बोकेर।
अङ्कर ल्याउनु भएको त लोटा?
छैन नि।
केही ल्याएको छैन। हामी फेरि यताबाट उता अर्को ठाउँमा जाने।
अर्को ठाउँ जाने। ल,
बाटो पऱ्यो भएर
अहिले आएर।
पानी चाहिँ कहाँबाट भर्ने नि?
भित्र धारा।
ए अँ। ल ठिक छ। के को बास्ना आएको?
हो त्यो म लड्डु पनि मलाई चिपिक चिपिक भन्दा यस्तै लड्डु तराईको ठिक लाग्छ खानुलाई पनि।
फक फक हुन्छ होइन, तर यसमा चाहिँ उयो धेरै हुन्छ,
अँ त्यो चिनी पाक।
डाल्डा घिउ जस्तो कि।
अँ होइन यस्तै पनि राम्रो बनाउने ठाउँ पनि हुन्छ क्या।
धारा यता बाहिरै थियो होइन,
धाराभित्र
यता बाहिर थियो नि त। यो चाहिँ हाम्रो ठाउँको एकदम आस्था राखेको।
आस्था राखेको चप्पल उल्टो भयो। नेपाली हो नि,
त्यही हेर म चप्पल लगाएको जुत्ता सुक्यो र
किन नसक्नु, 100%
आमाले अहिले अर्को जुत्ता झिकेर सुकाइदिएला नि, काम लागेपछि सुकाइदिन्छु भन्नुभएको छ। नधोएको जुत्ता चाहिँ सुकाइदिनु।
हुन सक्छ।
ओम गणपत्वादि गणहवामहे गणं तु गणलोकं सहस्रमूर्ता शिवाय गणेशाय नमो नमः।
अलख निरञ्जन आदेश गुरु गोरखनाथ। ओम शिव गोरक्ष आदेश।
मरे म गर्मीले यार, गर्मी
तिनवटा माला छ, सिन्दुर बिन्दी अगरबत्ती।
राम्रो छ। अलिकति पानी मलाई नि हालिदिनु न थोरै,
लड्डु हाल्नुपर्छ, हालिदिनु।
हालिदेऊ न, हाल लड्डु पेडा टन्नै छ त। अहिले चढाउनुलाई लिएर जाउँ कि अहिले पछि किनेर प्रसाद चाहिँ पछि लिएर।
छुट्टै लिनु पर्दैन, त्यो चढेको प्रसादै भयो।
कुन हाल्ने यही हालिदिनु। कसरी हो?
400
400?
दुटै मिसाएर हाल्छ,
बाफ्रे तिनवटा कलर छ कि यार।
700 जति त्यो अर्को दिन भन्नु न बरु।
अब आफैले फुटाएर मागेर हुन्छ,
फुटाएको त के चढाउनु त, अर्को माग्नु न।
भइहाल्छ। चेन्ज गरिदिन्छु नि, चेन्ज
गरिदिनुहुन्छ यो त फोटो त। Thank you.
पैसा कति भयो? भयो 300 त ल्याएको, 50 50 400 त कति?
400
800?
के ल्यायो दिदी?
के एकै ठाउँमा दिँदा हुने हो कि के हो?
भइहाल्छ।
अँ एउटै हो होला।
धन्यवाद। ल अनि हामी चाहिँ दर्शन नगरी भात नखाने भनेको खानै खाएको छैन। कति बज्यो अहिले? 12, 12:15 भयो। यस्तो डेन्जर भोक लागिरहेको छ। अब पूजा गरेर भट्टाभट लिइहाल्नुपर्छ। हामीले हेर्नु पनि सकेको छैन हौ।
त्यस्तो
आमा भिड छ त यति बजे पनि पूजा गर्ने
अँ भने हामी जस्तोहरू होला क्या।
टुरमा हो पुरै।
कताबाट हो है? मलाई त थाहा छैन यो मन्दिर यहीँबाट
यहीँबाट हुन्छ छिर्ने। अनि जुत्ता चप्पल त यता राख्दा त बर्बाद हुन्छ त। ओइ के को भिड हो आज? वाइल्ड छ त आज त।
बाहिर गर्ने जुत्ता चप्पल अघि बरु त्यहीँ राख्नु पर्ने रहेछ,
अँ राखिदिन्छ त्यहाँ,
राखिदिन्थ्यो होला नि।
सोधेर आउँ न त। यहाँ त खासै जोगिएला जस्तो लागेन मलाई त।
यहाँ त जसको पायो त्यसकै टिप्दैन।
शिवाय महादेवाय जनै प्रसाद छ बानो नदिनु केही नदिनु।
पूजा गर्न बाँकी छ, पूजा गर्न बाँकी छ, पर्खिन्न।
केही नदिनु बहिनी भन्छ, फट लास्ट यार बहिनी केही दिनु पर्दैन, पूजा बाँधन भन्दैछ। पूजा गरेको छैन फेरि आफूले।
मन्दिर पाइ।
ओ my God, wild भिड यार आज त। अब मन्दिर फेरि एकछिनमै बन्द हुन्छ अरे क्या अब। पुरै वाइल्ड भिड रहेछ।
तपाईँ दिनु कि त्यहाँ गएर
फोटो खिच्न मना लेखिरहेछ त फेरि। कत्रो भिड हो आमा, फेरि पुरा फोटो खिच्न मना आयो भनेर लेखिरहेछ। वाइल्ड भिड। अनि केटा र केटीको लाइन छुट्टै छुट्टै राखिदिएको थियो। अनि हामीले एउटा मात्रै किनेको थियो नि त पूजा गर्ने। बुढीलाई दिएर पठाइदिएँ, मैले पूजा नि गर्न पाइनँ। ऊ लेफ्टपट्टिबाट गयो, उसले पूजा गर्नु पाएँ, मेरो हातमा केही थिएन, म यत्तिकै फर्केँ पूजा गरेर आउँदैछ लेफ्टपट्टिबाट। तनाव भयो, मैले त पूजै गर्नु पाइनँ, छुन पनि पाइनँ। के हो भन्छ, एउटा लिएको होइन, तिमी एकतिर म एकतिर कसरी?
छुन त कसले केही त गर्दैन रहेछ र, लगेर यसो उनीहरूले फ्याट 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 भगवान्लाई चढाएको नै हुन्थ्यो।
त्यही त भने गिद्दी लाग्यो अलिक। कस्तो भिड रहेछ कि फेरि आज।
कस्तो टाउको दुख्यो थाहा छ, गर्मी त्यस्तै अब त्यो बेल
कता कता हिँडेको? फोटो नखिच्ने?
कहाँ खिच्ने?
पूजा सकिसकेको छ।
प्रसादी खानुपर्छ अरे क्या पूजा पूजा सकिन्छ।
मैले चाहिँ पूजा गर्नु पाएन मजाले, मैयाले पूजा गरिहाल्यो। म प्रसाद खाँदैछु कि। फुल पनि लभली,
आमा मलाई त्यो बुढीहरूले ठेलेर पूजा गर्ने ठाउँबाट त बाहिर निकाल्दै भन्छु।
भर्खर खाए खानेकुरा यस्तो डेन्जर गर्नु। जाउँ बाहिर फोटो खिचिदिन्छु। लभली हावा चलिरहेको रहेछ बाहिर चाहिँ, भित्र चाहिँ डेन्जर गर्मी यार। यो फेरि यो सङ्गमरमर कि के भन्छ यसलाई, यो पनि यस्तो तातेको छ कि बाप्रे बाप्रे। ल जानकी मन्दिर पनि गइयो आज, पौराई पनि भनेपछि पौराई ब्रह्मस्थान दुईवटा गयो आज मन्दिर मात्रै है। प्रसाद एउटा लड्डु चाहिँ खाऊँ न।
सेम
फोटो खिचिदिनु त। कति हो भारू, कति भारू?
भात खाइरहेको बेटा माता थियो।
धन्यवाद, हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
अब यहाँ
अब
केही पर्दैन भनेर लास्टमा दान भनेर माग्थेँ।
गाह्रो पारे
जाउँ जाउँ यो राख्नु ल,
460 रुपियाँ नि ठाउँ ठाउँ। मैले यो श्रीराम छ नि, श्रीराम लगाएको 100 रुपियाँ दिएँ, अनि यो हातमा लगाएको 100 रुपियाँ दिएँ, तिमीले श्रीराम लगाएको के?
ल्याउनु न कि फोटो खिच्ने एउटा ल छिटो राख्नु न त, एउटा खिचिदिनु छिटो।
एउटा फोटो खिच्छु कि म। यो चाहिँ मेरो फेभरेट हो बच्चा। टन्नै पो आउँदो रहेछ त यार, आधा पाउ पो लिनुपर्छ होला हौ।
भयो छोड्दैन
कति अरे त्यसको?
50 छ पैसा 50 खुल्ला।
खै छ होला भाइ, म त पागल भएँ यार यहाँ।
अनि यो अझ एउटा रबर दिनु न, हाम्रो अलिक टाढा जानुपर्ने हो कि, त्यही भएर यो लड्डु यसरी लगाइदिनु त यतापट्टिबाट। अब
थेट, यो त पागल बनाउने गर्मी रहेछ यार।
यो खोलिहाल्नु म त।
ए यो खोले पनि त्यही हो आखिर।
होइन, अब बाइक
आमा भित्र भिजिसक्यो, पानी पानी भइसक्यो।
हिजो रातिमा धेरै पानी पऱ्यो, त्यही भएर।
What, काठमाडौँमा त सिरक ओढेर सुत्नुपर्छ। जाउँ
ब्यागमा राख्नु लु लु वहीँ गएर राख्नु।
जाउँ। यो श्रीराम पनि के भयो होला हौ, लतपति सक्यो होला भन्दैछु नि म। ल हाम्रो पूजासुजा चाहिँ सक्यो कि, तर मेरो फेसमा हेरिहाल्नु ल। यहाँ हेर न म यहाँ देख्नु गर्मी कस्तो छ, कस्तो चुहिरहेको छ मेरो नाकदेखि। हुर्र मेरो यो पुरै भिज्छ, यो एउटा यो निचारो हो नि, पसिनै पसिना आउँछ ल। आम्मामा लभली हान्यो यार। हेट। ल पूजा आजा सिक्दै अब जान्छु सिधै। कहाँ जाने? मेरो फेरि बच्चा बेलादेखिको मेरो माइन्डमा बसेको कुरा चाहिँ त्यसले भनेर चाँडो हुन्छ त।
अहिले जाउँ
माइन्डमा बसेको कुरा चाहिँ के भन्दाखेरि त्यो नौरङ भन्ने होटलमा गएर चिकन भात खाने, नौरङ भनेको फेमस हो क्या त्यति बेलाको। यस्तो यत्रो यत्रो हुन्छ कि मासु चोक्टा, बबाल हो होइन।
अब आज।
अनि फेरि यसो सोधेँ,
मेरो फेरि दिमागमै मिथिला थाली
अनि फेरि सेफ सन्तोष शाहले मिथिला थाली पनि खोलिदिएको छ, उसले चाहिँ त्यहाँ जाने भन्दैछ। ल हामी त्यहीँ जान्छौँ अब। See you. घर
जय सियाराम त बोकेर एउटै टिका भयो त।
छोडिदियो। चाहिँ हाम्रो फर्स्ट अर्डर हो। खाना अलिकति लेट आयो, त्यही भएर मटका के अरे मड्का लस्सी मगाएको। यो चाहिँ माथिबाट के हालेको यो उताको जस्तो न्युरोडको जस्तो होइन है, उता हम यही पिते है भन्नेवाला छ नि, खुवा हाल्छ है। यो चाहिँ लाइक मिठाई नै होला यो, त्यो एउटा मिठाई यादै आएन कि पेडाको टाइपको हो क्या, पेडा टाइपको हो क्या। अनि माथि चाहिँ यो चाहिँ नराख्दै गयो हुन्थ्यो पानी
फलेर बगैँचा हुन्छ कि त्यो
आर्टिफिसियल फलेको कुरा होइन नि। तिमी पहिला टेस्ट गर फर्स्टमा, टेस्ट it. अनि हम यही लस्सी पीते है भन्नेवालाको टेस्ट र यो टेस्टमा के डिफ्रेन्स छ भने पेडा हो क्या, कस्तो छ? ठिक छ, let me test.
लस्सीमा प्याज मिठो हुँदो रहेछ।
मलाई त जर्दा जर्दा जस्तो लाग्यो, जर्दा टाइप के, अमिलो अमिलो, ज्यादै अमिलो छ है, एकदम अमिलो छ। छिटिक्क त्यो मुख गरेर खिर्याउँछ नि त्यस्तो टाइपको भएछ। टक्क आउनु सर्ट सर्ट हो भनेको तिमीले त पत्ता लगाउनै नसक्ने भएको छ आज। एउटा छुट्टै अरोमा, एउटा टेस्ट आइरहेको छ क्या यसमा। म चाहिँ यो लस्सीलाई 10मा 5 दिन्छु। हाम्रो अर्डर चाहिँ आइसकेको छ। एउटा चाहिँ चिकन, लोकल चिकन थाली मेरो, अनि मैयाको चाहिँ मटन थाली छ। अनि यो चाहिँ स्टार्टअपमा चाहिँ रोटी आउने रहेछ, दुईवटा दुईवटा रोटी छ। अनि यो अनलिमिटेड हो, जतिवटा रोटी खाए पनि भयो। अनि त्यसपछि खाना पनि आउँदो रहेछ, खाना त्यसपछि इनफ जति खाए पनि भयो, यसरी आउने रहेछ। सो यो चाहिँ मलाई थाहा थिएन, भर्खर मैले त रोटी होइन खाना भनेको नि भनेको होइन, स्टार्टअपमा यसरी आउँछ भने ठिक छ, ओके।
के को डल्लो हो यो?
खै के को डल्लो थाहा भएन। यो चाहिँ के मिठाई नै हो नि होइन, मिठाई छ, यहाँ दही छ। यो के को डल्लो हो मैले चिनिनँ। यहाँ परवल र आलुको तरकारी छ, यहाँ मटन के अरे चिकन, लोकल चिकन। यो के हो गुन्द्रुक जस्तो। अनि यो दाल, अचार, स्यालेड।
टेस्ट टेस्ट होइन, अनि सब टेस्ट
म चाहिँ यो खान्छु फर्स्टमा, यो मेरो फेभरेट हो। तरुवा चाहिँ बेस्ट होइन।
स्टार्टिङमै रोटी बनाएर रहेछ, अनि सबैले रोटी बनाएर
त्यही त म त सबैले रोटी खाइरहेछ भनेर झुकेको, स्टार्टअपै रोटी रहेछ नि त।
मिठो छ। परवल पनि मिठो, परवल पनि मिठो छ।
तराईमा मिठै हुन्छ नि।
रोटी आउन लाग्छ।
यो पनि नि यो गर्दन त परेकै हुन्छ, गर्दन त परिहाल्छ भनेको।
परवल पनि मिठै छ। कति भयो?
तपाईँ भिडियो खिचेर बस्दा मैले
हँ,
तपाईँ भिडियो खिचेर बस्दा मैले बल्ल पनि खाएको।
त्यही त नि,
व्रत
खाउनु।
मेरो पनि खानु।
यहाँ हाम्रो चामल पनि आइसकेको छ। यो के हो, कस्तो छ? ए अरिकञ्चन हो क्या? देख्छु सागको, तर तितो ह। मैले चाहिँ स्टार्ट गरेँ हातैले। र थकालीमा सबै पहाडको दाल हो नि त होइन, त्यसरी पनि जान सक्थ्यो। तर यो मिथिला थाली भनेको भएर टिपिकल मुसुरोको दालको टाइपको जस दिमाग लगायो। मिथिला थाली अब मैथिली मान्छेले खाने भइहाल्यो, त्यसको साथसाथै मन्दिर दर्शन गर्न आउने अब अरू बाहिरतिर भक्तजनलाई झन् मिथिला थाली टेस्ट गर्नु भन्नुभयो। रोज भोक लाग्छ, 1 बजे खायो।
यो के हो? यो चिनेन, रुख चिनेन मैले। के को डल्लो हो? केरा फुटाएर
त्यो सोयाबिन
सार दालको हो यो। मम्मीले बनाउनुहुन्छ नि दाल।
ए
खानु मासु।
त्यतिखेर के कुरा भएको थियो, को चाहिँ मिस्टेक थियो?
ठुलोबाले चाहिँ जोगाएर राख्छ पाकमा त के भन्नुभयो?
ठुल्बा र मैले चाहिँ भनेको त्यस्तो, बुवाहरूले चाहिँ
होइन, खोइ सुक्खा हुन्छ सुक्खा हुन्छ के भन्नुभयो? अनि त्यस्तै त्यही पाकमा र सुक्खामा एउटा कुरा भयो क्या त।
त यो त अब अलिक मजाले मेन्टेन गरेको वाला पऱ्यो कि, तर यस्तो हुँदैन क्या। यो तल जुन यो कागजै जस्तो ल्यात्ताको छ नि, यस्तो चाहिँ हुँदैन। यो
छैन यहाँ
यहाँ हेर नि,
रहेछ। यहाँ यो खाऊँ न, यो चाहिँ छ हामी खाने।
हो यो माथि छ मेरो पनि, हो यो चाहिँ हो क्या ठ्याक्कै।
भयो अगाडि।
पर्खिया पर्खिया होला, कहिले आउँछ? गर्मी कस्तो होला भर्खर चिसो पानी होइन।
अलिकति मिठाई तिमी कति खाने हुन्छ? देऊ न, म खान्छु। यो त गिलो लाग्यो कि खानै मन लाग्यो।
यो त म घरमै बनाइदिन्छु।
ल हामीले चाहिँ थकाली, ए थकाली भन्नु आउँछ खालि हो, मिथिला थाली बाई सेफ सन्तोष शाह खायौँ।
थकाली खाने बानी।
यस राम्रो गरिरहेको छ, काम चाहिँ राम्रो छ, राम्रो बनाएको छ। अनि खाना खायौँ, टन्न पनि भयौँ। ल अब let's go है, घर जाउँ अब सिधै। Bye everyone, see you guys.